गर्नुहोस् अवसर पारेर दार्चुला है अपि हिमाल। फेरि पनि आउँदै गर्नुहोस्, फेरि पनि आउँदै गर्नुहोस् अवसर पारेर दार्चुला है अपि हिमाल। अतिथिलाई स्वागत गर्छौँ, अतिथिलाई स्वागत गर्छौँ दुई हात जोडेर दार्चुला है अपि हिमाल। पालिका जनप्रतिज्यूलाई, पालिका जनप्रतिज्यूलाई विशेष धन्यवाद दार्चुला है अपि हिमाल। यही हो हाम्रो वेशभूषा, यही हो हाम्रो वेशभूषा, यही हो पहिचान दार्चुला है अपि हिमाल। अपि हिमाल घुम्न आउनु, अपि हिमाल घुम्न आउनु, अर्ग्यानिक खाना दार्चुला है अपि हिमाल।
अपि हिमाल घुम्न आउनु, अपि हिमाल घुम्न आउनु, अर्ग्यानिक खाना दार्चुला है अपि हिमाल। घुम्न आउनु, अपि हिमाल घुम्न आउनु, अर्ग्यानिक खाना दार्चुला है अपि हिमाल।
नेपाल पशुपतिनाथ, नेपाल पशुपतिनाथ सुनैकी गजुरा दार्चुला है अपि हिमाल।
नेपाल पशुपतिनाथ, नेपाल पशुपतिनाथ सुनैकी गजुरा दार्चुला है अपि हिमाल।
नेपाल पशुपतिनाथ, नेपाल पशुपतिनाथ सुनैकी गजुरा दार्चुला है अपि हिमाल। यतिकैमा बिदा माग्छौँ, यतिकैमा बिदा माग्छौँ, नमस्ते हजुर दार्चुला है अपि हिमाल।
यतिकैमा बिदा माग्छौँ, यतिकैमा बिदा माग्छौँ, नमस्ते हजुर दार्चुला है अपि हिमाल।
जडीबुटी लैजानु साथमा, गुम्बा जडीबुटी लैजानु साथमा, अर्ग्यानिक कोसेलीलाई लिनु हातमा, म त राइजुमा
अझ भन एक दिन। अझ भन। अझ सरले गानामा त थाहा भन सर।
दुख्ला भन्नु परेन, यताकोले यतापट्टि फाल्नुहोस्, यताकोले यता फाल्नुहोस्, यताकोले यता फाल्नुहोस् है त। ठिक छ? ल रेडी, 1 2 3 फाल्नुहोस्।
नपुज्यो है, नपुज्यो, बेलुन नपुज्यो, उयो मुनि गयो, उयो मुनि गयो एउटा बेलुन।
अलिकति सामुदायिक होमस्टेलाई फोकस गर्छु है, कम्तीमा 5 घरभन्दा माथिको कुरा गर्छु है। अब व्यक्तिगत कुरा गर्दिनँ, यदि व्यक्तिगत होमस्टेको पनि हजुरहरूलाई केही आवश्यक पऱ्यो भने मलाई व्यक्तिगत रूपमा पनि सोध्न सकियो नि त। सर यहाँनिर चाहिँ मैले यो गर्न खोजेको थिएँ, अहिले त्यहाँ समूह छैन, एक्लै गर्नु पऱ्यो भन्ने भयो भने हजुरहरूले मलाई यो कक्षा कोठामै सोध्नुपर्छ भने छैन, यसो हामी ब्रेक टाइममा पनि सोध्न सक्यो, साँझ बिहान पनि सोध्न सक्यो, त्यो बेला म भनौँला व्यक्तिगत होमस्टे। तर अहिले म समुदायकै कुरा गर्छु, हामी समुदायमा छौँ नि त होइन, त्यो भएको भएर म समुदायकै कुरा गर्छु है। सामुदायिक होमस्टे सञ्चालनका लागि कम्तीमा 5वटा घर होमस्टे युनिट हुनुपर्नेछ, बुझ्यो? कम्तीमा त्यो चाहिँ एउटै बस्तीको हुनु पर्यो, आवत जावत गर्नु सहज हुनु पर्यो।
एउटै बस्तीको पाँचवटा
अघि भनेको थियो नि त, यदि तपाईँको बस्तीको सेन्टर चाहिँ यो हो भने यो सामुदायिक भवनमा चाहिँ के घरबाट 15 देखि 20 मिनटमा चाहिँ आइसक्नु पर्यो, त्योभन्दा बढीको हिँडाइ हुनु भएन, नजिक नजिकका घर हुनु पर्यो भन्ने बुझ्नु पर्यो। तर 5वटा घर चाहियो। अब हाम्रो समुदायमा 5वटा घर जुटाउन गाह्रो छ त?
छैन।
छ होइन त। यहाँ 5वटा घर जुटाउनलाई अब हामीले लगानी गर्नु त परेन नि, तपाईँ हामी बसेका घरहरू हो नि त। भनेपछि यो सम्भव रहेछ नि त। अब हजुर नमस्कार भने माला लगाइदियो, घरमा लगेर खुवाएको छ, त्यसपछि फेरि नमस्कार गरेर पठाइदियो भने को आयो को आयो बिर्सिँदैन, बिर्सिन्छ नि त। हो, त्यो रेकर्ड राख्ने काम पनि तपाईँ हाम्रो हो। अनि स्थानीय ठाउँको सूचना तथा आचार संहिताको बारेमा जानकारी दिने भनेको यहाँ आइसकेपछि पाहुनालाई यहाँको बारेमा जानकारी दिनु पर्यो, के कस्तो खानाहरू खुवाउने हो, कति बजे के कार्यक्रम हो, के उद्देश्यले आएको छ, सबै कुराहरू बताउने र पाहुनाले पनि यो यो नियम छ है हजुर, हाम्रो यहाँ चाहिँ संहिता बनाएका छौँ, नियम बनाएर टाँसेका छौँ भने पाहुनालाई पनि यो यो गर्न पाइन्छ है हजुर, यति बजे खाना खानुपर्छ, यति बजे चाहिँ सुतिसक्नुपर्छ होइन, यो चाहिँ यस्तो यस्तो चाहिँ कामहरू चाहिँ यहाँ चाहिँ गर्न पाइँदैन है, के हो कसो हो त्यो कुरा चाहिँ पाहुनालाई भन्नु पर्यो। र त्यति जानकारी गराइसकेपछि मात्र पाहुनालाई अनि बाँडफाँड गर्ने भनेको कुन कुन घरमा राख्ने व्यवस्थापन गरे हुन्छ नि त हामीले, आज फलानुको घरमा, भोलि उसको घरमा, पर्सि उसको घरमा भनेर त भने हुन्छ होला। त्यो अनुसारको चाहिँ मान्छेहरू आउनु पर्यो, पाहुनालाई अनि लिएर जानु पर्यो। यो सबै काम चाहिँ पाहुनालाई गर्ने स्वागत सत्कारभित्र पर्छ। हिजो यहाँ हलमा गरेको थियो, क्रियाकलापमा पर्ने हो, तर हिजो एउटा हामीले चाहिँ सांस्कृतिक पक्ष पनि जोड्यौँ नि त, ठिक छ।
गुराँसको जुस, लाली गुराँसको जुस, फ्रेस लाली गुराँसलाई टिप्ने, मिक्सरमा पिस्ने, पिसिसकेपछि त्यसमा कागतीको रस र नुन राखेर मजाले हामीले बिरे नुन राखेर हामीले दिन सकिन्छ। अनि अर्को चाहिँ यो ककटेल, यो चाहिँ रक्सीहरूमा हामीले चाहिँ सरबत जुसहरू मिसाएको भएर ककटेल बनेको। हामीले चाहिँ आज यो ककटेलमा चाहिँ अलिकति भुइँचाको जुस, सरबत र लाली गुराँसको जुस मिसाएको भएर तिनवटा लेयर देखाउनको लागि हामी तिनवटा लेयर बनाएको छौँ। त्यसको चाहिँ हामीले एउटा ककटेल बनायौँ। हाम्रो रक्सीलाई चाहिँ मूल्य वृद्धि पनि हुन्छ, त्यसरी हामीले दिन सकिन्छ। अलिकति कडा नखाने नरम खानेले खान सक्छ। बजारतिर कोक, फ्यान्टा, रियल जुसहरू, क्यानबेरी यस्तो मिसाएर खान्छ भने हाम्रो चाहिँ घरकै शुद्ध जुसहरू मिसाएर दिन सकिन्छ। अर्को छ भुइँचाको सरबत। हामीसँग भुइँचा हुँदाखेरि त्यसलाई चाहिँ मजाले उयो पकाएर त्यसमा चिनी राखेर मजाले पकाएर कागतीको रस निचोरेर चाहिँ हामीले बनाउँछौँ। यो भयो भुइँचा। अर्को छ आलु चनाको झोल। यो चाहिँ हामीले आज खाजा जस्तै यो रोटीहरूको लागि, के अरे यो टिबेटन ब्रेड समोसाहरूको लागि साथी बनाएका छौँ। त्यसमा चाहिँ आलु चनाको झोल चाहिँ पहिला तेल ततायो, तेल तताएर जिराको बिरा पुऱ्यायौँ, त्यसपछि प्याज पुऱ्यायौँ, अदुवा लसुन पुऱ्यायौँ, मरमसला पुऱ्यायौँ, अनि गोलभेडा हालेर गोलभेडालाई मजाले गल्न दिइसकेपछि त्यसमा काटेको उसिनेर काटेको आलु।
भनेपछि नेतृत्वदायी भूमिका गर्दै गर्दाखेरि तपाईँहरूले चाहिँ कार्यक्रमहरूमा सहभागी हुँदै गर्दाखेरि त्यो भूमिका देखाउन सक्नुहुन्छ भन्ने पनि लागेको छ। हिजो हामीलाई यहाँ आउँदै गर्दा अलिकति कौतूहलता थियो, जे जस्तै भयो नि काठमाडौँमा हामीले सुन्छौँ नि त, दार्चुलाको अपि हिमाल, विकट ठाउँ, गाडी पुगेको छैन होइन, हामीले सुन्ने त त्यो हो नि त होइन। अनि के होला कसो होला भन्ने एउटा कौतूहलताका बावजुद पनि हामीहरू चाहिँ होइन त्यो ठाउँ पुग्नुपर्ने छ, हाम्रो लागि पनि एउटा चाहिँ नयाँ गन्तव्य हुनेछ र त्यहाँबाट हाम्रो लागि केही सिकाइ आर्जन हुनेछ। किनकि यहाँ सिक्ने र सिकाउने दुइटै कुरा हो। हामीहरूले जानेका कुरा, होमस्टेमा भएका कुरा, अनुभवहरूको आदान प्रदान गऱ्यौँ होला, तर यहाँहरूबाट हामीले धेरै कुरा सिकिरहेका छौँ। खानपानकै कुरा सिकेका छौँ, बोली वचनको कुरा, भाषाको कुरा, संस्कृतिको कुरा, वेशभूषाको कुरा। हेर्नु त आज मलाई यहीँको जस्तै बनाइदिनु भएको छ कि छैन भन्नु त हजुरहरूले, होइन होइन। भनेपछि यो एउटा सिकाइ आदान प्रदान गर्ने थलो पनि होमस्टे हो। र यो 5 दिनसम्म हामीले कार्यक्रमलाई दुई चरणमा लिएर जाँदै गर्दाखेरि हामीले यो 5 दिनको समय तालिका बनायौँ। यो कक्षा कोठाभित्र चाहिँ नियमहरू आचार संहिता बनायौँ, समूहमा ग्रुपहरू बाँडफाँड गऱ्यौँ। र यो कार्यक्रमको शीर्षक नै हेर्नुहोस् त, राष्ट्रपति महिला सशक्तिकरण परियोजना भनेको छ भने हाम्रो सम्पूर्ण महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई केही नभए नि पाहुनाहरू आउँदै गर्दा समूहमा यसो कहिलेकाहीँ चाहिँ गफ गर्दै गर्दाखेरि चाहिँ बोली वचन गर्नको लागि पनि लाज नमान्नुहोस् भन्ने हिसाबले अलिकति नेतृत्वदायी भूमिका पनि विकास गर्नुपर्छ है, क्षमता विकास पनि गर्नुपर्छ भनेर हामीले चाहिँ हरेक दिन ती तीनजना छुट्टा छुट्टै लिडरहरू नेताहरू बनाउँदै व्यवस्थापन, मनोरञ्जन, प्रतिवेदन भन्दै अगाडि लिएर आउँदै जाने नजाने जे जस्तै भए पनि बोल्नुभयो नि त होइन। सुरु सुरुमा कस्तो कस्तो भएको थियो, त्यसपछि त केही ठुलो कुरै भएन, सकिँदो रहेछ। आज कति मजाले हाम्रो शर्मिला म्याडमले चाहिँ अगाडि ल हेर्नुहोस् त कस्तो मजाले चाहिँ आफ्नो कुराहरू राख्नुभयो, त्यो सम्भावनाहरू छन् होइन, अपेक्षा पनि राख्नुभएको छ। ती कुराहरू चाहिँ अब हामीले चाहिँ यस्तै ठाउँमा राख्ने हो, जहाँ मान्छेहरू जम्मा हुनुहुन्छ, जहाँ जनप्रतिनिधिहरू आउनुहुन्छ, जहाँ चाहिँ पालिका सरकार होइन, प्रदेश सरकार, माननीयज्यू मन्त्रीज्यूहरू आएको ठाउँ हजुरहरूले राख्नु भएन भनेदेखि तपाईँहरूको कुरा कसले सुन्ने होइन। त्यो भएको हुँदा यस्ता कुरा राख्नको लागि पनि यो तालिम कार्यक्रमले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको भन्ने लागेको छ। हामीले लगभग 9 बजीदेखि 12 बजीसम्म 3 घन्टाको व्यवस्थापनको कक्षा, जुन चाहिँ पाहुनाको स्वागत सत्कारदेखि बिदाईसम्मका प्रक्रियाहरू, न्यूनतम दर्ताका मापदण्डका कुराहरूमा रहेर हामी छलफल गऱ्यौँ। छलफल गर्दै गर्दा यहाँहरूले बुझ्नुभयो न्यूनतम लगानीमा थोरैभन्दा थोरै पैसामा पनि सञ्चालन गर्न सकिँदो रहेछ, राज्यको नीति नियम पालना गरेर होमस्टे व्यवसाय सञ्चालन गर्न सकिँदो रहेछ भन्ने यहाँहरूलाई परिसकेको छ। त्यसभित्र पनि अब यसो हामीले हेर्दै गर्दाखेरि यहाँ आयोजक संस्था, समन्वय गर्ने संस्था, त्यसरी आर्थिक सहयोग गर्ने संस्थाहरूले हजुरहरूलाई तालिम मात्र दिएर त्यसै छोड्नु होला जस्तो मलाई लागेको छैन। काहीँ न काहीँ फेरि हामी सपोर्ट गर्छौँ, प्राविधिक रूपमा सपोर्ट गर्नुपर्छ कि केही चाहिँ सामग्रीहरू वितरण गरेर सपोर्ट गर्नुपर्छ कि दर्ता गर्न नवीकरण गर्नलाई आवश्यक अप्ठ्यारो छ भने त्यहाँ सपोर्ट गर्नुपर्छ कि भनेर लागिराख्नु भएको छ नि। यो किसिमको सङ्घ संस्था हजुरहरूले पाउनु भएको छ, यसलाई चाहिँ हजुरहरूले हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। र यहाँ हजुरहरूको चाहिँ आफ्नै
ठिक है यिनीहरूलाई।
त्यहाँ चाहिँ अब के छ, हाई अल्टिट्युड छ नि त, हिँड्नलाई गाह्रो छ, यसरी हिँड्नु पनि सकिँदैन, पर्दैन, केही भएको छैन।
मेरो अङ्कलले यहाँ टुरिस्ट हो जाने हो।
तलै गएर बस्ने हो।
भयो।